नेपालकुरा.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। विदेशमा रहेका नेपालीले आर्जन गरेको पुँजी, सिकेको सिप र हासिल गरेको अनुभवलाई नेपालको आर्थिक विकासमा लगाउने उद्देश्यले सन् 2003मा स्थापना भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनको 10औं वार्षिक उत्सव तथा विश्व सम्मेलन आगामी अक्टोबर 19 तारिकदेखि नेपालमा हुन गइरहेको छ। उक्त सम्मेलनबाट एनआरएनको नयाँ नेतृत्व समेत चयन हुन गइरहेको छ र उक्त नेतृत्वका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएका अस्ट्रेलियाका 181औं धनी नेपाली व्यवसायी शेष घले आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ यहाँलाई नेपालकुरा.कममा।
नमस्कार।
एनआरएनको अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ है, 2 वर्षको अवधिमा के के गर्ने सोच?
आफ्नो एउटा केही गर्छु भन्ने प्लान त डेफिनेटली छ, हामीसँग छ। मैले के देखाएको छु भनेदेखि मेरो कार्यकालमा यदि म इलेक्टेड भएँ प्रेसिडेन्ट भनेदेखि एउटा कुरा त चाहिँ अहिले भएको हाम्रो इस्युजहरू जे छन् त्यसको एउटा कन्सोलिडेसन गर्ने र त्यसैलाई कन्टिन्युएसन दिने त्यो छ। किनभने हामीले धेरै कुरा गरिसकेका छौँ, धेरै प्रमिस गरिसकेका छौँ, कमिटमेन्टहरू धेरै भइसकेका छ। त्यसैले त्यो गर्दाखेरि हामीले चाहिँ के हो भने हामीले टाइम वेस्ट गर्नु परेन, नयाँ कुराहरू थिङ्क गरेर अगाडि ल्याउन टाइम वेस्ट गर्नु परेन। यही कुराहरूलाई हामीले सिधै चाहिँ हामी चाहिँ यसमा एक्सनमा जान सकिने भयो।
कामै गर्दा देखाउनु।
तर पनि अब मेरो दुई तिनवटा रियलिस्टिकली साँच्चै नै केही गर्न सकिन्छ कि जस्तो मेरो भित्रबाट यो गट फिलिङ भन्छ नि, आफ्नो एउटा आत्मबल के छ भनेदेखि एउटा फिलान्थ्रोपिक च्यारिटी फन्ड चाहिँ नि हामीले सब्सटेन्सियल एउटा फन्ड सेटअप गर्न सकिन्छ कि ट्रस्ट फन्ड भन्ने मैले सोचिरहेको छु। परोपकारी एउटा फन्ड बनाउन, कोष जस्तो, हजुर, एनआरएनको, ताकि जब अहिले हामी के हुन्छ भने दैवी प्रकोप भयो, अब कहीँ चाहिँ कुनै कम्युनिटीलाई फाइनेन्सियल हेल्प गर्नु पऱ्यो भनेदेखि हामीहरू जम्मा हुन्छौँ देश विदेशमा सबै ठाउँहरूमा र एडहक बेसिसमा चाहिँ हामी हेल्प गर्ने गर्छौँ।
एनआरएन
अब त्यो गर्दाखेरि बाई the time हामीहरू चाहिँ त्यो हेल्प जाने बेलासम्ममा त्यो निड चाहिँ त्यो चाहिने, त्यो कम्युनिटीलाई चाहिने चाहिँ टाइमली त्यहाँ पुग्दैन। अर्को कुरा एनआरएनएकोलाई स्ट्रङ बनाउनलाई यसको आर्थिक स्थितिमा अलिकति सुधार गर्न सकिन्छ कि जस्तो मलाई लागेको छ। संस्था आफै अलिकति फाइनेन्सियली स्ट्रङ र धनी हुन सकेन भने अब क्यापेबल साथीहरू जसले लिड गर्न सक्छ संस्थालाई, त्यस्ता साथीहरूलाई हामीले स्पोन्सर गर्ने हाम्रो क्षमता छैन अर्गनाइजेसनमा। अनि त्यो अर्गनाइजेसन यस्तो होस्, यति स्ट्रङ होस् कि जसले चाहिँ क्यापेबल मान्छेहरूलाई फाइनेन्सियली क्यापेबल नभए पनि त्यस्ता साथीहरू लिडरहरूलाई हामीले भोलि गएर हामीले स्पोन्सर गर्न सकोस्। त्यो एउटा लङ टर्म एउटा चाहिँ प्लान र लङ टर्म स्ट्राटेजी अथवा अब्जेक्टिभ हुनेछ मेरो कार्यकालमा कि हामीले सुरु गर्न थाल्ने कि अलिकति फाइनेन्सियली स्ट्रङ बनाएर लाने त्यो अर्को। अर्को चाहिँ मैले के देखाएको छु भनेदेखि क्यापिटल पैसै मात्रै दिएर पनि साध्य लाग्दैन। हाम्रो के गर्न थाल्नु पर्यो भनेदेखि हाम्रो स्किल, नलेज, यो रिसोर्सेस, हामीसँग भएको रिसोर्सेसहरू हामीले अब ट्रान्सफर गर्न थाल्नु पर्यो।
2 वर्ष चाहिँ म व्यापार व्यवसायलाई एकातिर पन्साएर लाग्नुपर्छ। यसरी लाग्दाखेरि चाहिँ के पाउने अपेक्षा छ यहाँको?
के पाउने भन्नुभयो? सरी।
जस्तो यहाँले व्यापार गर्नुहुन्छ, केही पाउनुको लागि व्यापारबाट केही पाउने आशा हुन्छ होइन, नाफा कमाउने आशा हुन्छ।
हजुर, स्योर।
अनि यो एनआरएनमा चाहिँ अब यो विशुद्ध सामाजिक संस्था हो, यहाँ भोलिन्टियर रूपमा लाग्नुपर्छ, त्यसबाट चाहिँ के पाउने अपेक्षा छ भन्नुहुन्छ?
एउटै शब्दमा भन्नुपर्दाखेरि यसबाट मलाई पर्सनल सेटिस्फ्याक्सन हुन्छ। ओके, म त्यसको लागि ड्राइभ गर्दैछु। तर हुन त मैले अब पुरै टोटल्ली अब मैले जसरी लागिरहेको छु 7/24 जस्तै मेरो आफ्नो व्यवसायमा, अब त्यो टाइम त टोटल्ली मैले चाहिँ त्यसमा उता छोडेर यता लगाउनु पर्ने हुन्छ यो एनआरएनमा। यो चाहिँ एउटा पार्ट टाइम जब होइन, यो चाहिँ फुल टाइमभन्दा पनि बढी जब हो। 7/24 भनेपछि 7 दिन 24 घन्टाको काम हो यो। अनि तर चाहिँ त्यो मैले कमिट गरिसकेको छु र टोटल्ली म त्यसमा फोकस गर्नेछु। र यसले मलाई यदि मैले केही गर्न सकेँ, केही अलिकति डिफ्रेन्स गर्न सकेँ, अहिले भइराखेकोमा चाहिँ मैले दुई तिनवटा खुड्किला मैले थप्न सकेँ भनेदेखि त्यसले मलाई के दिन्छ भनेदेखि सेटिस्फ्याक्सन दिन्छ, पर्सनल सेटिस्फ्याक्सन। अनि जुन चाहिँ मैले कुनै रूप अथवा कुनै सेपमा फर्ममा नेपाललाई अब म केही गर्छु, मद्दत गर्छु भनेर मैले सोचिराखेको अवस्था थियो र यो चाहिँ मौका मलाई अहिले प्रेजेन्ट गर्यो। यो मौका आइपुग्यो कि एनआरएनएको मार्फत यो एनआरएनलाई लिड गरेर मैले जुन भावनाले नेपाललाई मद्दत गर्न खोजेको थिएँ त्यो कोइन्साइड भयो, योसँग म्याच भयो अहिलेको यो टाइम अनुसार टाइम अहिले चाहिँ।
भनेपछि एनआरएन मार्फत नेपालमा योगदान दिनको लागि व्यक्तिगत सन्तुष्टिको लागि यो काम गर्दै हुनुहुन्छ।
हजुर, मेरो इच्छा त छँदैछ नेपाली कम्युनिटीलाई कुनै पनि हिसाबले मद्दत गर्ने भन्ने त मेरो छँदैछ। म त्यो मेच्युरिटी त्यो स्टेजमा आइपुगेँ, केही गिभिङ गर्छु मेरो टाइमको रूपमा अथवा कुनै अरू रिसोर्सेसहरू कम्युनिटीलाई दिन्छु ब्याक होम नेपालमा भन्ने भएपछि त्यो भइसकेपछि अब कुन रूपमा दिने भन्दाखेरि भइराखेकै ठाउँमा गर्दाखेरि मच बेटर हुने भयो मलाई पनि र यो संस्थालाई पनि अनि हाम्रो नेपाली कम्युनिटीलाई पनि।
अहिले एनआरएनले खास हाइड्रो पावरमा चाहिँ लगानीको काम सुरु गरिसकेको छ होइन, त्यसपछि पर्यटनलाई प्राथमिकतामा राखेको छ।
हजुर हजुर
यहाँले अघि टेक्नोलोजी ट्रान्सफरको कुरा पनि गर्नुभएको छ।
हजुर हजुर
नेपाल कृषि प्रधान देश, त्यसमा चाहिँ टेक्नोलोजीको अभावमा उत्पादकत्व एकदमै कमी छ नेपालमा कृषिको होइन।
त्यो नम्बर लिएको थियो भने के गर्नु थिएन।
हजुर।
त्यसतर्फ चाहिँ के कृषिमा टेक्नोलोजी ट्रान्सफर गरेर त्यसबाट के कस्तो योगदान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यो एउटा अहिले सोधिहाल्नुभयो, यो इमिडिएट एउटा फिडब्याक एउटा भ्यू मात्रै हो। तर मलाई लाग्छ हामीले अब नेक्स्ट 2 वर्षमा अथवा हामी 10औँ वर्षको पनि प्लान गर्न सक्छौँ, तर अलिकति रियलिस्टिक हुनुपर्छ र one thing at a time जस्तो लाग्छ मलाई। गर्ने काम अपर्च्युनिटीहरू त्यस्तो त धेरै एरियामा धेरै देख्छौँ हामीले, तर पनि अलिकति ओभर एम्बिसियस हुनुभन्दा अलिकति रियलिस्टिक हुनु पऱ्यो। जस्तो हामीले अहिले हाइड्रो प्रोजेक्ट गर्न लागेको छौँ, त्यसलाई सिद्ध्याउनलाई नै 3-4 वर्ष हामीलाई लाग्छ। तर तपाईँले सोध्नुभएको एग्रिकल्चरको कुरामा चाहिँ स्किल, नलेज ट्रान्सफर, इनोभेसन त्यो ट्रान्सफर गर्ने कसरी गर्न सकिन्छ भन्ने फ्रेमवर्कभित्र जुन चाहिँ पहिल्यै बनिसकेको छ, अनि त्यसमा अब रियलिस्टिकली प्रोजेक्ट बाई प्रोजेक्ट लिएर जाने हो कि भन्ने मैले सोचिरहेको छु।
यहाँ जस्तो नेपालमा यहाँले होटलमा लगानी गर्नुभएको छ होइन, व्यक्तिगत रूपमा जस्तो अब नेपालमा पनि अब शिक्षाको लागि पनि शिक्षा र स्वास्थ्यको मार्फत नेपालबाट पैसाहरू धेरै पैसाहरू बाहिर विदेशी गर्छ होइन।
हजुर।
व्यक्तिगत रूपमा चाहिँ यहाँले अरू अन्य के के क्षेत्रमा लगानी गर्ने सोच्नु भएको छ?
शिक्षामा मैले रिसर्च गरेको थिएँ, किनभने हाम्रो स्पेसियालिटी, मेरो एक्सपर्टिज शिक्षा नै हो। लास्ट 17-18 वर्ष भइसक्यो अस्ट्रेलियामा मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजी, अनि जुन चाहिँ अब नेक्स्ट 4-5 वर्षमा प्राइभेट युनिभर्सिटी बन्ने प्रोसेसमा छ। त्यसैले नेचुरली अनि नेपालमा त आफ्नै एरियामा कुनै एक्सप्लोर गर्नु त डेफिनेटली त्यो त पहिले माइन्डमा स्ट्राइक भइहाल्छ। त्यो मैले गरेँ, रिसर्च गरेँ, त्यो भाइबल देखिनँ मैले, किनभने नेपालमा अलिकति एजुकेसनलाई अलिकति साह्रै नै कमर्सियल फर प्रफिट, फाइदाको लागि गर्ने जस्तो देखिन्छ एजुकेसन बिजनेस। अनि त्यही कारणले पब्लिक पर्सेप्सन पनि उति राम्रो छैन। तर पब्लिक पर्सेप्सनले मात्रै ड्राइभ गरेको होइन मेरो एजुकेसनमा चाहिँ नेपालमा इन्भेस्ट नगर्ने भन्ने कुरा। तर के हो भने हाम्रो बिजनेस मोडलमा त्यो फिट भएन, किनभने हाम्रो सर्टेन फी हामीले चार्ज गर्नुपर्ने हुन्छ हाम्रो क्वालिटी डेलिभरीको लागि, त्यो चाहिँ अब हाम्रो आफ्नो स्ट्यान्डर्ड अनुसार। त्यो हुँदाखेरि नेपालको लोकल मार्केटले त्यो हाम्रो फी चाहिँ धान्न नसक्ने, त्यहाँ मार्केट नभएको देख्यौँ हामीले। त्यो मार्केट नभएपछि त कुनै पनि बिजनेस आज व्यवसायको रूपमा अथवा फर प्रफिट चाहिँ नहुने भयो। स्वास्थ्य त मेरो एरिया नै परेन, एक्सपर्टिजै छैन आफ्नो, अनि त्यही कारणले त्यसमा कहिले पनि सोचिनँ पनि। अनि हामी चाहिँ जहिले पनि आफ्नो कोर बिजनेस जे हो, जहाँ एक्सपर्टिज छ अनि त्यसमा मात्रै हामी स्टिक हुन्छौँ, त्यसैमा मात्रै टाँसिन्छौँ। अनि यो होटेल व्यवसाय चाहिँ इन्भेस्टमेन्ट चाहिँ के हो भने यो हाम्रो कमर्सियल प्रपर्टिजको पोर्टफोलियोभित्र पर्छ। अनि हाम्रो त्यसमा पनि 12-15 वर्ष भइसक्यो अस्ट्रेलियामा हाम्रो सपिङ सेन्टरहरू, रियल इस्टेट, कमर्सियल बिल्डिङहरू, त्यस्तोमा हामी इन्भेस्ट गर्छौँ। त्यही कारणले त्यसैको एउटा एक्सटेन्सन हो नेपालमा चाहिँ यो होटल प्रपर्टी पनि कमर्सियल प्रपर्टीभित्रकै एउटा एसेट क्लास हो। अनि त्यसैले नै हामीले फेरि सेराटनसँग हामीले लिङ्क गरेर उनीहरूलाई म्यानेजमेन्ट कन्ट्र्याक्ट उनीहरूलाई दिएको कारण हामी चाहिँ होटल अपरेटर भएनौँ। त्यही कारण हामी चाहिँ प्रपर्टी डेभलपर मात्रै हो। एउटा राम्रो कुरा नेपाललाई के पनि हुन्छ भनेदेखि ग्लोबल स्ट्यान्डर्डमा सेराटनले के गर्छ भने स्टाफको ट्रेनिङ एन्ड डेभलपमेन्ट गर्छ, कन्टिन्युस रूपमा ट्रेनिङ एन्ड डेभलपमेन्ट भइरहेको हुन्छ। उनीहरूको वेजेस पनि ग्लोबल स्ट्यान्डर्डमा हुन्छ, त्यसमा हाम्रो भन्ने केही पनि लाग्दैन। जस्तो हामीले अहिले एस्टिमेट गरेका छौँ उनीहरूको रुम पर रुम यति स्टाफ हुनुपर्छ भन्ने उनीहरूको रेसियो स्ट्यान्डर्डै छ। त्यो हुँदाखेरि एबाउट 500 स्किल यङ साथीहरूलाई हामी चाहिँ भाइ बहिनीहरूलाई हामी इम्प्लोय गर्छौँ। अनि त्यसपछि अब वाइल्स we employ them, अब उनीहरूलाई हामीले बाइन्ड गरेर पनि राख्न सक्दैनौँ। उनीहरू चाहिँ नेचुरली अफकोर्स फेरि विदेश जान मन लाग्यो भने उनीहरू स्किल हुन्छ, वेल ट्रेन्ड हुन्छ, हजुर एब्सोल्युटली नेपाली हुन्छ।
सबै नेपालीहरू नै, नेपालीहरू नै।
मलाई चाहिँ सेटिस्फ्याक्सन चाहिँ के हुन्छ भने आफूलाई पनि ठिक छ, एसेट डेभलप गरेछ, प्रपर्टी त भइहाल्यो ठिक छ आफ्नो, होइन, कम्युनिटीलाई पनि राम्रो हुँदाखेरि यो एउटा लङ लास्टिङ इन्भेस्टमेन्ट हो, यसमा धेरै रिस्क पनि छैन। अल्दो रिटर्न आउनलाई चाहिँ 10-15 वर्ष लाग्छ, तापनि एउटा एसेट डेभलप गर्ने भए हुनाले, समथिङ ट्यान्जेबल भए, नेपालमै बस्ने भए हुनाले I think this is a very good investment class type for Nepal and also for me है।
अनि यहाँ जस्तो अस्ट्रेलियाको 181औँ धनीमा सूचीमा यहाँको नाम छ होइन, यस्तो नेपालको लमजुङ जिल्लाको मान्छे यति यति धेरै सफल कसरी हुनुभयो? सफलता के रहेछ?
यो होइन, यो लाइफमा चाहिँ अब पछाडि फर्केर हेर्दाखेरि आफ्नो बाल्यकालदेखि नै, अब स्कुल लाइफदेखि नै तपाईँको अगाडि जहिले पनि च्यालेन्जेसहरू हुन्छ होइन। तपाईँ साह्रै टाढा पनि देख्न सक्नुहुन्न, आफ्नो एउटा क्षमता हुन्छ कतिसम्म दूरी कतिसम्म देख्न सक्ने भन्ने कुरा। One thing at a time जहिले पनि त्यो पर्दाखेरि सम्हाल्दै अनि त्यसलाई सुल्झाउँदै जाने हो, अलिकति अप्टिमिस्टिक हुने हो। फर्मुला भनेको त्यही हो, अलिकति चाहिँ जहिले पनि पोजिटिभ थिङ्किङ गर्ने, नेगेटिभ थिङ्क नगर्ने होइन, अलि लर्निङ एटिच्युड राख्ने। अब एजुकेसनमा इन्भेस्टमेन्ट त हुनै पऱ्यो, बेसिक एजुकेसन त गर्नै पऱ्यो तपाईँले। अनि त्यसपछि एउटा अलिकति लङ टर्म भ्यू राख्ने होइन, अनि सस्टेनेबल हो त्यो व्यवसाय, त्यो इन्स्टिच्युट अथवा कुनै पनि तपाईँ रेस्टुरेन्टै भन्नुहोस्, त्यो पनि एउटा राम्रो व्यवसाय हो। अब त्यसलाई मैले कसरी ठुलो धेरै चेन कसरी बनाउन सक्छु अनि भन्ने त्यस्तो धारणा राख्ने कि तपाईँ गइसकेपछि पनि अथवा त्यो चाहिँ लामो समयसम्म त्यो व्यवसाय अथवा त्यो इन्टरप्राइज भइराखोस् भन्ने। अर्को फन्डामेन्टल कुराहरू चाहिँ के चाहिन्छ भने अलिकति एथिक्स भन्ने चाहिन्छ बिजनेस व्यवसाय गर्दाखेरि तपाईँको होइन। हुन त अब जे गर्दाखेरि पनि तपाईँको त्यो एउटा मोरल भन्ने कुरा, एथिक्स भन्ने कुरा, एउटा ट्रान्सपरेन्सी, इन्टिग्रिटी, इमान्दारिता होइन, यस्ता कुराहरू चाहिँ भएन भने के हुन्छ भने तपाईँले सर्ट टर्म गेन त गर्न सक्नुहुन्छ होइन, ओभरनाइट मेबी कपाल अफ इयर्समा केही गर्नु, तर सस्टेन गर्न सक्नुहुन्न, तपाईँको त्यो ठुलो व्यवसाय हुँदैन त्यो कहिले पनि। त्यसैले यो बेसिक फन्डामेन्टल्सलाई चाहिँ फलो गर्नै पर्छ। तर अलिकति समयअनुसार अपर्च्युनिटी देख्न पनि सक्नुपर्छ। त्यो तपाईँलाई प्रेजेन्ट गरेको, तपाईँलाई एभाइलेबल भएको त्यो अपर्च्युनिटीलाई ग्र्याब पनि गर्न सक्नुपर्छ तपाईँले होइन। अनि जस्तो अन्टरप्रेनरसिप भन्छ भनेपछि अलिकति रिस्क लिन सक्ने अनि त्यो पनि हुनुपर्छ। अनि बाटोमा हिँड्दाखेरि लेफ्ट टर्न, राइट टर्न के के गर्नुपर्ने हो, मोस्ट टाइम्स चाहिँ तपाईँ राइट हुनुपर्छ। राइट मिन्स
डिसिजन लिनु
जस्तो भनौँ न at least 75% of the time, 2/3 time चाहिँ तपाईँ राइट हुनुपर्छ। तर कहिले रङ भइहाल्यो भने पनि तपाईँको ब्याकअप तपाईँसँग रेडी हुनुपर्छ कि again come back on your track, आफ्नो ट्र्याकमा आएर फेरि तपाईँ अगाडि लाग्नुपर्छ।
जस्तो अस्ट्रेलियामा नै यहाँले काम सुरु गर्दा चाहिँ कसरी गर्नुभयो?
अस्ट्रेलियाको हिसाबमा तपाईँले सोध्नुभएको कुरामा चाहिँ के छ भनेदेखि एगेन जुन हामीले सानो एउटा इन्स्टिच्युट खोल्यौँ 1996मा, त्यो पनि भइपरि आयो भनेपछि एक्सिडेन्टल भयो, हामीले त्यो गर्छु भनेर त्यो भएको होइन। मैले जब लस गरेँ, फुल टाइम जब क्रिसमसको अगाडि, अनि त्यो चाहिँ मेरो लागि ठुलो सेटब्याक भयो, काइन्ड अफ डिप्रेसनै भएँ, डिप्रेसै भएँ म त्यतिखेर। 1995को कुरा हो।
हजुर।
अनि तर चाहिँ त्यो थ्रेट अथवा त्यो सेटब्याकले मलाई के अपर्च्युनिटी प्रेजेन्ट गर्यो भने अर्काकोमा भर पर्नु नहुने रहेछ होइन। यो जागिर भन्ने कुरा भनेपछि त समबडीको लागि तपाईँ काम गर्नुहुन्छ भनेपछि फेरि अर्को ठाउँमा जागिर खोज्न जाने कि जुन चाहिँ अनसर्टेन हुन्छ, उनीहरूमा डिपेन्ड हुन्छ, उनीहरूले जहिले क्लोज गर्न मन लाग्यो, जहिले बन्द गर्न मन लाग्यो त्यतिखेर उ गरे भने तपाईँले जब लस गर्नुहुन्छ कि आफै क्रिएट गर्ने त समथिङ भन्ने कुरामा सोच भयो।
हजुर। हजुर।
अनि हामीले के सोच्यौँ भनेदेखि हामी आफै किन गर्न सक्दैनौँ भनेर। अनि त्यो चाहिँ जेनरली त्यतिखेरको समयमा हाम्रो कम्युनिटीमा अथवा कुनै इन्डियन कम्युनिटीमा बाहिरबाट गएका विदेशीहरू भनौँ न, सेटल गरिराखेको अस्ट्रेलियन, त्यस्तोमा चाहिँ त्यो मान्छेहरूले त्यो चाहिँ गर्न सक्ने कुरै होइन भन्ने त्यस्तो किसिमको भावना थियो मान्छेहरू। धेरै मान्छेले सक्थ्यो होला त्यो, तर के हो भने त्यतिखेर कसैले पनि आँटेन भनौँ न, त्यो हुनै सक्दैन किन गर्ने भन्ने जस्तो थियो। हामी चाहिँ कस्तो भने किन हुन सक्दैन हेरौँ न भनेर। तपाईँसँग क्यापिटल पनि थिएन, हामीसँग क्यापिटल भन्नाले पैसा होइन, कुनै व्यवसाय गर्नु त पैसा चाहिन्छ।
हजुर।
तर म अहिले के भन्छु भने साथीहरूलाई, कसैलाई मेन्टोर गर्नु पर्यो, कसैलाई केही मेरो कुरा सक्सेस स्टोरी र यसले प्रेरित गरोस् अरूले पनि भन्ने हिसाबमा भन्दाखेरि तपाईँलाई केही पनि गर्नलाई पैसा चाहिँदैन, चाहिँदैन।
हजुर।
तपाईँको आइडिया हुनुपर्छ। आइडिया भएपछि पैसा तपाईँले जहाँबाट पनि ल्याएर पाउनुहुन्छ तपाईँ, त्यो पैसाले रोक्दैन। पैसा त चाहिन्छ, तर पैसा नम्बर वान कुरा होइन। आइडिया हुनुपर्छ, करेज हुनुपर्छ, अनि इन्टरप्राइजिङ हुनुपर्छ।
हजुर।
इन्टरप्राइजिङ भनेपछि अलिकति रिस्क लिन खोज्ने सक्ने होइन, तर अपर्च्युनिटी देख्न सक्ने त्यो हुनु पऱ्यो। अनि त्यसैले अब अनि सानोबाट सुरु गर्नुपर्छ। तपाईँले जहिले पनि सानोबाट सुरु गर्नुहोस्, सोच्नुहोस् ठुलो तर सानोबाट सुरु गर्ने होइन। अनि त्यही आफ्नै एउटा सक्सेसको कुरा यसो गर्दाखेरि भयो भन्ने कुरा हो। अब not necessarily मैले भनेको कुरा नै सबैको चाहिँ यही पाथबाट जानुपर्छ भन्ने त छैन, तर जेनरली त्यही हुने रहेछ। किनभने त्यो एकचोटि सक्सेस भएर त्यो अगाडि बढेको होइन। एभ्री वर्ष एभ्री 2 वर्षमा हामीले रुट चेन्ज गरिराख्नुपर्छ, कन्टिन्युसली तपाईँको कोर्स चेन्ज गर्नुपर्छ, अप टु डेट राख्नुपर्छ। किनभने इन्डस्ट्री चेन्ज भइरहेको हुन्छ, मार्केट चेन्ज भइरहेको हुन्छ, कम्पिटेटिभ फोर्सेसहरू चेन्ज भइरहेको हुन्छ। अदरवाइज तपाईँको ग्रोथ कसरी हुन्छ, कसरी ठुलो हुन सक्नुहुन्छ होइन। सो हाम्रो चाहिँ हिस्ट्रीमा हेर्ने हो भने एभ्री 1.5 वर्षमा 2 वर्षमा हामीले कोर्स चेन्ज गऱ्यौँ। अनि त्यो भए हुनाले हामीसँगै सुरु गरेकाहरू त्यहीँको त्यहीँमा छ, त्यही ठाउँमै छ अहिले पनि होइन। हामीहरू कहाँ पुगिसक्यौँ, कहाँ पुगिसक्यौँ, तर अपनी कहाँ पुग्ने हाम्रो विचार छ। सो त्यसमा त स्टप गर्ने कुरै आउँदैन होइन। सेम थिङ हो, सेम थिङ एप्लाइज एनआरएनएमा पनि। अब यहाँसम्म आइसक्यो 10 वर्षको अवधिमा भनेपछि अब यसले कहाँ कहाँ पुग्ने होइन भन्ने कुरा हामीले अलिअलि कोर्स त चेन्ज गर्नै पर्छ। अब 10 वर्षसम्म एप्लिकेबल थिङ हामीले एउटा हाउस होल्ड ब्रान्ड भनौँ न, एक किसिमको ब्रान्ड, हाम्रो नाउँ बनाइसक्यो हामीले नेपालमा। एभ्री कम्युनिटीमा गाउँ गाउँमा हामीलाई एनआरएन भनेर, एनआरएनए भनेर संस्था, एनआरएनए हामी एनआरएन भनेर चिन्छौँ। हाम्रो एउटा रेपुटेसन भइसकेको छ, हामीले एउटा इज्जत कमाइसकेको छ। भनेपछि अब हामीले अलिकति कोर्स चेन्ज गर्नुपर्छ, त्यसैमा बसेर हुँदैन होइन। यो चाहिँ अब यो एउटा चाहिँ भोलिन्टियर संस्था हो, तर मैले अहिलेसम्म सक्सेसफुली गरेको चाहिँ एउटा फाइदाको लागि फर प्रफिट भनौँ, कमर्सियल बिजनेसमा त्यति मात्रै फरक हो। अब यसले पनि प्रफिट गर्नुपर्छ, यसले पनि फाइदा गर्नुपर्छ, अर्कै सेपमा अर्कै फर्ममा कम्युनिटीलाई फाइदा होइन, संस्थालाई फाइदा, रिइन्भेस्ट गर्नु पऱ्यो हामीले त्यसमा। भनेपछि त फन्डामेन्टली त्यसमा चेन्ज डिफ्रेन्स केही पनि छैन मलाई त्यस।
उम्मेदवारी घोषणा गर्दाखेरि यहाँले भन्नुभएको थियो अब अघिल्लो कार्यकालमा भएका सकारात्मक प्रगतिहरूलाई म निरन्तर दिन्छु भनेर।
हजुर,
त्यो अघिल्लो कार्यकालमा भएको सकारात्मक प्रगतिहरू चाहिँ 1 2 3 गरेर भन्नुपर्दा यहाँलाई के के लाग्छ?
अब हाम्रो जस्ट सुरु भएको छ कलेक्टिभ इन्भेस्टमेन्ट होइन, 700 800 800 जना छौँ के अरे लगभग हामीले त्यसमा धेरैलाई सहभागिता गर्ने भन्ने त्यसको एम त्यही थियो।
त्यस कारण हामीले क्याप गऱ्यौँ, त्यहाँ चाहिँ कति 1 करोडसम्म मात्रै लगानी गर्न मिल्ने भनेर धेरैलाई सहभागिता गराउनु। मैले भने एक दुई छिनमा भन्नुपर्दाखेरि कन्टिन्युएसन, त्यो इन्भेस्टमेन्टको कुरामा त्यो कन्टिन्युएसन भयो। अरू कुनै कुरा हामीसँग फेरि अरू साथीहरूले डिमान्ड गर्यो, हामी फेरि इन्भेस्ट गर्छौँ, अथवा चाहिँ अरू प्रोजेक्ट खोज्नुहोस् भन्नुभयो भने हामी फेरि त्यसमा कन्टिन्युस गर्छौँ। सायद साथीहरूले भन्नुहुन्छ होला, तर हामीले यो प्रुभ गर्न सक्नुपर्छ कि यो चाहिँ कमसेकम राम्रो डाइरेक्सनमा मुभ भएको देखाउन सक्नुपर्छ अनि ट्रान्सपरेन्सी हुनुपर्छ। त्यो त छँदैछौँ, तर पनि मान्छेले अलिक डाउट गर्छ। हामीले चाहिँ जसले लिड गरिरहेको छ ती मान्छेहरूले साथीहरूलाई कन्भिन्स गराउन सक्नुपर्छ, त्यो छँदैछ। अनि अर्को कुरा हामी हाम्रो नागरिकताको निरन्तरताको कुरा गरिरहेका छौँ। त्यो कति देशहरूमा एकदमै बर्निङ इस्यु छ, जस्तो अहिले रिटायर हुन लागेको स्टेजको मान्छेहरूलाई नेपाल फर्कन खोज्ने अनि एउटा उमेरले गर्दाखेरि अनि फेरि भविष्यको सेकेन्ड जेनेरेसनलाई चाहिँ डिस्कन्टिन्यू हुन्छ कि भन्ने डर, त्यो भएको हुनाले कम्युनिटी कम्युनिटी हेरिकन देश देश हेरिकन यसको इम्पोर्टेन्स चाहिँ आफ्नै किसिमको छ। अनि त्यो भएको हुनाले त्यो पनि निरन्तरता नै भइसकेको छैन।
हस् त, हेलो नेपाल कुरा डट कममा टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।